आसन्न प्रतिनिधि सभा निर्वाचनमा कंग्रेस, एमाले, रासोपा लगायत दलले भावी प्रधानमन्त्रीको रूपमा गगन थापा, केपी ओली र बालेनलाई उम्मेद्वारका रूपमा अघि सारेका छन्। भावी प्रधानमन्त्रीका यी तिनै दावेदारबीच सार्वजनिक बहस गराउने कुरा मिडियामा अघि सारिए पनि ओली र बालेनले फेसबुकमै बाजेर एक अर्काप्रति उत्तेजक अभिव्यक्ति दिएर प्रतिशोधको राजनीति सतहमा ल्याएका छन्। तर यी दुवैभन्दा बढी भरपर्दा र सुझबुझयुक्त एवं सन्तुलित देखिएका छन् गगन थापा। कंग्रेसको विशेष महाधिवेशनबाट सभापति बनेका थापाले कंग्रेसमा एकता कायम राख्न संस्थापन देउवा पक्षका नेताहरूप्रति नरम व्यवहार गर्न र उत्तेजक अभिव्यक्ति नदिन नेता कार्यकर्तालाई निर्देशन नै दिए। निर्वाचनमा पनि उनी अन्य दलका उम्मेद्वार विरुद्ध उत्तेजक देखिएका छैनन्। आफू उत्तेजनाको राजनीतिमा विश्वास नगरे भन्दै फरक सन्देशसहित गगन अहिले मधेस सरेका छन्। उम्मेदवारी दर्ताको 6 दिनपछि सोमबार आफ्नो निर्वाचन क्षेत्र सर्लाही 4 पुगेर भिडियो सन्देश जारी गर्दै उनले मधेससँगको सम्बन्धलाई औपचारिक मात्र नभई भावनात्मक रूपमा प्रगाढ बनाउन आफू त्यहाँ आएको बताए। काठमाडौँ 4 का मतदाताप्रति कृतज्ञता व्यक्त गर्दै उनले मधेसका मुद्दा बुझेर मात्रै देशको समग्र समस्या समाधान गर्न सकिने विश्वास व्यक्त गरे। मधेसका कुरा काठमाडौँलाई सुनाउन र काठमाडौँको कुरा मधेसलाई बुझाउन आफूले क्षेत्र परिवर्तन गरेको भन्दै उनले उत्तेजनाको साटो राष्ट्रिय एकता र अधिकारको राजनीतिमा जोड दिए।
म मधेस जाँदैछु किनकि म देश जोड्न चाहन्छु। म काठमाडौँको कथाहरू मधेस लगेर सुनाउन चाहन्छु अनि मधेसका कथाहरू, मधेसका पीडाहरू, मधेसका व्यथाहरूलाई बुझ्दै काठमाडौँ ल्याएर सुनाउन पनि चाहन्छु। म सबैको सम्मान रहँदै गर्दा मात्रै हामीसँगै नेपालीहरूको सम्मान रहन्छ भन्ने कुरामा विश्वास राख्छु। म उत्तेजनाको राजनीतिमा विश्वास राख्दिनँ, तर म अधिकार नभइकन सबैको बीचमा एकता हुन्छ भन्ने कुरामा विश्वास राख्दिनँ।
विगत 3 निर्वाचनमा काठमाडौँ 4बाट जितेका थापाले यसपटक अचानक मधेस किन रोजे भन्ने प्रश्न सर्वत्र उब्जिएको छ। आफ्नो सजिलो आधार क्षेत्र छाडेर सर्लाही 4मा नयाँ उम्मेद्वार बन्न जाँदा उनी जोखिममा पर्न सक्ने विश्लेषण समेत भइरहेको छ। किनभने सर्लाही 4 प्रभावशाली नेता अमरेश कुमार सिंहको क्षेत्र हो। अघिल्लो निर्वाचनमा उनी कंग्रेसबाटै बागी उठेर जितेका थिए। हाल अमरेश राजसभा प्रवेश गरेका छन्। रवि बालेनसहित राजसभाको बढ्दो आकर्षणबीच गगनले अमरेशलाई हराउने चुनौती छ। अमरेशले गगनप्रति उत्तेजक अभिव्यक्ति दिइरहँदा गगन भने नरम र कुटिल सुनिएका छन्। काठमाडौँमा हुर्केको व्यक्ति सिंगो देशको हुनुपर्ने र मधेससँगको सम्बन्ध प्रगाढ बनाउनु पर्ने आफ्नो मुख्य उद्देश्य रहेको उनको भनाइ छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले गगनले आफूले सिधै सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्ने गरेको बताए। पार्टीभित्र सजिलो बाटो छाडेर अप्ठ्यारो बाटो रोज्दा पार्टीबाट 5 वर्षका लागि निष्कासनमा परेको बताउँदै तर पनि विशेष महाधिवेशनमा बहुमत कार्यकर्ताले दिएको साथले नै आफू पार्टीभित्रै रहन सफल भएको दावी गरे। आगामी निर्वाचनमा पनि काठमाडौँ 4 आफ्ना लागि सहज भए पनि जानी जानी अप्ठ्यारो बाटो रोजेको बताए। काठमाडौँ बाहिर जानुपर्छ भन्ने आफ्नो अठोटले यसपटक सर्लाही 4 रोजेको उनको भनाइ छ। राष्ट्रिय नेता बन्नको लागि सिंगो राष्ट्रलाई आफूभित्र समेट्न सक्नुपर्ने उनको धारणा छ।
मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5 वर्षको निम्ति निकालिएको हुँ काङ्ग्रेसबाट अस्ति भर्खर। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बीचमा उभिएको हुन्थेँ। म आफ्नो लडाइँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुरा विश्वास गर्ने मान्छे हुँ। त्यसैले आफ्नो लडाइँ लडेको हुँ। सजिलो बाटो रोजेर सजिलो ठाउँमा बसेको होइन। पार्टीमा जे गरेर आएको हुँ, अहिले उम्मेदवारीका सन्दर्भमा पनि त्यही गर्ने मेरो प्रयास हो।
गगनले आफूले संसदमा मधेसको मुद्दालाई फरक ढंगले उठान गर्ने बताउँदै त्यहाँका मतदाताले आफूलाई जिताइमा पछुतो मान्नुपर्ने अवस्था आउन नदिने बताए। सिंगो मधेस र सर्लाहीका जनताका मुद्दा अब संघीय संसद र सिंहदरबारमा नयाँ तरिकाले उठ्ने उनको दावी छ। आफू पार्टीको जिम्मेवारीका कारण सधैँ सर्लाहीमा बस्न नसक्ने बताउँदै उनले तर पनि आफूलाई मतदाताले पूर्ण रूपमा विश्वास गर्ने बताए। आफ्नो उम्मेद्वार बलियो छ भनेर अरूलाई कमजोर आंकलन नगर्न र निर्वाचन प्रचारमा अहोरात्र खटिन समेत उनले नेता कार्यकर्तालाई आग्रह गरे।
म सर्लाही 4को प्रतिनिधित्व गर्छु। नेपाल एकचोटि यहाँको संसद सर्लाहीको नाममा म दमदमाएर यहाँको संसदमा अब सर्लाहीको विषय उठ्छ। यहाँको सिंहदरबारमा सर्लाहीको विषयमा छलफल हुन्छ, मधेसको विषयमा छलफल हुन्छ। पहिला पनि भएको थियो, नभएको थियो भन्ने होइन, तर फरक ढङ्गले हुन्छ। अब त्यो विश्वासको साथ हाम्रो ठाउँमा आएको छ। हामीले त्यही माया प्रेम दिएर पठाउनुपर्छ, एउटा भरोसा दिएर पठाउनुपर्छ भन्ने कुरा तपाईँहरूले अब त्यहाँ गएर भनिदिनु पर्नेछ, बताइदिनु पर्नेछ। मसँग थोरै समय छ।
यसरी पार्टीभित्र र बाहिर सजिलोभन्दा अप्ठ्यारो बाटो रोजेर कंग्रेस र सिंगै देशको नेतृत्व लिन तम्सेका नेता गगन लामो अनुभव, सङ्घर्ष, अडान र साहसको प्रतीक समेत बनेका छन्। मधेसका मुद्दा स्वयं मधेसी दलहरूले प्रभावकारी रूपमा उठाउन नसकेको परिवेशमा गगनले सर्लाही र मधेसका लागि के कति गर्लान् त्यो समयले देखाउला। अहिले भने उनीप्रतिको आकर्षण मधेसमा समेत बढ्दो देखिएको छ।